तर जे सबै कुरो सानो सानो आइटम रहेछ यहाँ।
कङ्गारू सानसानो नै हुन्छ, कुनै कुनै ठुल्ठुलो पनि हुन्छ होला।
बाफ्रे, कत्रो हौ ल। केटा र केटी रहेछ कि केटी केटा हो कि?
जिराफ ठुलो छ है यो जिराफ, यो क्यामेरामा सानो देखिए पनि।
कस्तो घाँटी तन्काएरै बस्ने है यिनीहरू। यहाँको छ
ओ खानेकुरा कस्तो
कहाँ? ए यता फर्किनु ड्याडी हामी।
झुम्बाको।
ल
कस्तो स्ट्याचु जस्तै है।
चुप न, नबोल न, अहिले त हिँड्छ अनिखेरि।
सबभन्दा ठुलो चाहिँ जिराफ है, सेम सेम टु रहेछ। यो चाहिँ के रहेछ?
अब्जेक्ट ट्र्याकिङबाट यसले केलाई खिचिरहेको छ।
लङ्गुर लङ्गुर।
अङ्गुर र लङ्गुर।
क्या जोडी भएर बसिरहेको हेर न। आमा, पहिले यस्तो टाँसेर बस्छ, अहिले पछाडि छ। यो चाहिँ कस्तो माया गरेर बस्दो रहेछ र। आम्मै, खुट्टा जहाँको त्यहीँ जस्ताको त्यस्तै। अब उता फर्कनु त म।
यो क्याट वाक गुवा थियो होला कि
के छ बुढी हालखबर?
एकदम ठिक छ। छुट्टै किसिमको जू रहेछ यहाँ।
कति लम्बु है।
मजा आयो?
थाइल्यान्ड र ब्याङ्ककमा घुमेको भन्दा पनि फरक।
ल गुड जब, गुड जब।
पुरै दुईजना बसेछ। ल ल जाउँ भयो।
मम्मीको फोटो खिचिदिन्छु। हो, यतिकै ठिकै, यतिकै
यताको सिन आउने गरेर।
हो।
कुन मङ्की?
बबुन
जे भए पनि यहीँ छ।
त्यो त्यहाँ देखेको होला नि कुन मङ्की भनेर।
डेन्जर्स एनिमल हो, do not feed or touch भन्छ यसलाई।
खालि डेन्जर हुन्छ।
यो डेन्जर एनिमल हो रे, यसलाई खुवाउनु पनि भएन, छुनु पनि भएन।
Do not feed or touch.
यो चाहिँ मङ्की जस्तो लाग्छ, तर अब यो डेन्जर्स एनिमल्स भनेपछि यो पक्कै पनि डेन्जरै छ।
कति क्युट छ अनुहार, अनुहार हेर्नु कति क्युट छ।
यो रिसा हो रे कि?
यो वन मान्छे जस्तो हो, यो वन मान्छे जस्तो, वन मान्छे जस्तो हो,
भन्यो नि त्यसले, यसले करायो नि त्यो सुन्यो तिनीहरूले, अनि आएर भनेको नजिस्काउ भनेर त्यसले।
वन मान्छे जस्तो। म तिमीहरूको भिडियो खिच्छु, तिमीहरू नडराऊ है बाबु हो।
कति यो बुढो रहेछ सबभन्दा।
उनीहरूले केरा खान्छ नि।
नदिनु रे, के पनि खानु हुँदैन, त्यहाँ लेखेको छैन, देख्दैन?
हुँदैन, त्यो काठमाडौँको जस्तो होइन नि बाबु। यसलाई त्यहाँ गर्दा फेरि त्यो भाँचेर नि आउला बाहिर, डर लाग्छ कि।
डेन्जर एनिमल हो रे क्या यो।
डेन्जर।
यो मङ्की टाइपको, वन मान्छे टाइपको हो, तर यो त पुरा एकदम डेन्जर्स भनेपछि रिसा होला। यसलाई छोयो भने यसले चाहिँ हामीलाई चाहिँ झम्टिने होला।
रिसाउँछ है त्यो।
यो त्यस्तो खालको यिनीहरूको परिवारसहित बसेको छ, यिनीहरूलाई डिस्टर्ब गरेको भनेर यिनीहरूलाई रिस उठ्न सक्छ।
Look at you. Come on.
यिनीहरू परिवारसहित छ, श्रीमान श्रीमती छोराछोरी पुरै परिवार छ यिनीहरूको यहाँ।
Murphy? Or she could be. He's the oldest baboon in Australia.
ल जाउँ, ल भयो जाउँ।
I think he's 20,
अब यो डेन्जर्स एनिमललाई पनि हामीले हेऱ्यौँ,
24.
Is it really oldest one?
video खिच्यौँ।
Yeah.
You found out? Okay.
Yeah, I work here.
Oh, you are. Oh, nice, nice.
Yeah. Yeah, he's one of the oldest in the world, I'm pretty sure, but I'm pretty sure he's the oldest in Australia.
How many? 25 years?
Yeah, and they only usually live to 18 or 19.
Oh, okay. Oh, outlived his.
So he's 20, 20 something. So he's gone pretty well for his age.
That's why we can see his like furs are white and starting to fall.
Yeah, he's a bit grey.
And do they have bad temper?
Oh, yes. Yes. They are really, really mean.
Those breeds? Okay.
Yeah. They are.
होला केरा।
ल कहाँ गयो तिनीहरू? अहिले यता आयो तिनीहरू।
किन तिनीहरू के भयो त?
यो
कति?
यिनीहरू हिँडिरहेको अवस्था अहिले।
Crazy. That's why we don't work on with them.
यिनीहरूको एक्टिभिटिजहरू हेर्न सकिन्छ।
Photogenic animals I've ever seen. The keepers go out and just cuddle.
देखायो त्यसले हामीलाई।
ओराङ ओटाङ।
ओराङउटाङ नै हो जस्तो। सर्कस देखायो त्यसले हामीलाई।
हो, उहाँ पुगिसक्यो त्यो फेरि, कति टाढा पुगिसक्यो फेरि मोर। Come on, come on, come on, come on. उहाँ कुनामा गएर बसेको छु, आयो आयो, कता बाहिरै गयो फेरि मोरो।
The really big guinea pig looking thing.
ओराङउटान हो कि के हो यो? गयो कोठातिर, गुणतिर गएर बस्नुभयो।
आर्जनले पनि त्यो यो बोक्रा यहाँ फाल्नुपर्छ क्या।
यो सानो खालको मङ्की है, एकदम सानो खालको मङ्की रहेछ यहाँ। घाँस, यो मङ्कीले पनि घाँस खान्छ र? यो मङ्की होइन अथवा के हो यो? घाँस खाने चिज रहेछ यो। मङ्की त हो जस्तो लागेन, घाँस दुबोहरू खाइरहेछ। यो के होला यो?
यो लोखर्के।
दुबोहरू खाइरहेछ। लोखर्के, यति ठुलो लोखर्के होला त? हँ, ल यस्तो पनि जनावर देखियो है साथीहरू, यस्तो पनि जनावर देखियो। ल हामीहरू चाहिँ यहाँ यसरी घुम्दै आएको छौँ। यहाँ डरलाग्दो चिजहरू छ, यहाँ भूतको साउन्डहरू छ यहाँ। हो, म यसको भिडियो खिच्छु। यो बाबु चाहिँ यहाँ कता के त देखिँदैन, यो के भएको यो?
गरेर खिच्नुपर्छ क्या म पनि एउटा। आमा
बाबुले यो गोहीको, गोही होइन के हो यो?
गोही।
गोहीको मुखभित्र बाबु पसेको थियो, त्यसको भिडियो खिचेँ।
डर
साँच्चीकै यत्रो ठुलो
त्यहाँ टाउको मुखभित्र हाल न मुख, अनि के यहाँबाट त के हुन्छ त?
नै डर लाग्छ।
मुख नहाल्नु टाउको त्यो फोहोर पुरा यति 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 दिनु।
उसको सानो टाउको थियो र भो त। यसो गरेपछि आउँछ न पुरै टाढाबाट सानो त्यो पुरै सिन निकाल्न न।
ल
यो गोही हो, यो
गोहीमा बसेको
गोहीको स्टेचु,
यस्तै छ।
गोहीको स्टेचु हो यो। यो भयङ्कर ठुलो गोहीको स्टेचु छ, यो भयङ्कर ठुलो गोहीको स्टेचु छ। गोहीको हातमाथि चाहिँ मेरो बुढी बसेको अवस्था र अघि आर्जनले चाहिँ गोहीको मुखभित्र टाउको नै छिराएको थियो, छिराएर खिचेको थियो। यसको पुच्छर चाहिँ उहाँ परसम्म पुगेछ। यो धेरै ठुलो गोही रहेछ यो,
ल बाबुले त गोहीको खिचिदियो राम्रोसँग।
यस्तो छ। ल
यो बेबी गोही बेबी
यो सानो गोही,
बच्चा
यो बच्चा गोही,
कता भुत कता
डाइनोसरहरू हो यो।
होइन नि यहाँ अरू
जुरासिक। हेर्नुहोस् गाइस, साथीभाइहरू, यो पनि गोही नै हो।
जङ्गलमा मङ्गल गर्दैछ
ल हेर्नुहोस् त, यो
के हामी सँगै जान्छ
यस्तो पनि रहेछ है गाइज। यो के होला चिन्नुहोस् है गाइज, चिन्नुहोस् है यो के हो।
आर्जनको खिच्नु फोटो उतै गर्ने बाहिर
ए डाइनोसर हो यो, डाइनोसर हो यो।
लुकेर गर्नु झाडीभित्र है।
ल गाइस, डाइनोसर, डाइनोसरको स्टेचु, डाइनोसर योहरूमा
आमा यो त ठुलो डाइनोसर पनि खिचौँ न एउटा फोटो। खतरा चलाइदिरहेको रहेछ भाइ।
त्यो आफै चल्छ क्या, सेन्सरबाट चल्ने हो यो।
अटोमा उहाँ जस्तै, उहाँको जस्तो।
सेन्सरबाट हामी आएपछि यो चल्छ, हामी गएपछि बन्द हुन्छ कि यो।
ल डाइनोसर
हात सानो हुँदो रहेछ, दुईवटा खुट्टाले दुईटा खुट्टाले हिँड्ने रहेछ डाइनोसर, यस्तो हुने रहेछ।
तिनीहरू मात्रै के बच्चा।
आजभन्दा कति हजार वर्ष पहिले लोप भएको बाबु यो डाइनोसर पृथ्वीबाट। डाइनोसरको पुच्छर यहाँसम्म छ होइन।
कत्रो डाइनोसर
यस्तो हुँदो रहेछ डाइनोसर, ठुलो न ठुलो। अब यो कराउनु छोड्यो हामीले, हामी धेरै नहेर अब जा भनेर होला। अब यहाँ सानो बच्चा डाइनोसर पनि तल छ।
ए
धेरै नयाँ
अँ त्यति एकपल्ट ल एकपल्ट त्यति हाँ हुँ गरेर सिद्धियो।
त्यसले कराउनु छोड्यो नि त।
डाइनोसर रेक्स हो यो, डाइनोसरभन्दा अगाडि पाउने चिज हो यो।
ए डाइनोसरभन्दा पहिलेको।
डाइनोसरभन्दा।
ए डाइनोसरभन्दा मोडल फरक छ नि त। हेर सबै यो टाँसिदिएको छ जम्मै त्योहरू।
ल यो डाइनोसर पनि होइन भन्ने भन्छ नि त। ऊ लु
ए सुरु भयो नि एकछिन चलेर एकछिन स्टप हुने रहेछ।
एकछिन रेस्ट गर, एकछिन रेस्ट गर।
आँखा न आँखा।
आँखा दुलो,
आँखामा बत्ती बलेछ है,
आँखामा अब दुलो पर्छ नि
हो,
हो र?
चिम्लिँदाखेरि।
ए हो रहेछ,
आमा दुईतिर पो देख्दो रहेछ, डबल डबल।
च्यातेको च्यातेको त्यो
त्यसको आँखा च्यातेको
पुरानो भएको, पुरानो भयो,
ए बन्द गर्दाखेरि त कस्तो हुने रहेछ।
हेर्नु है, अब च्यात्तिन्छ आँखा।
ल त्यो निदाएको बेलाको आँखा होला। ऊ हेर न दुईटा।
पुरानो भयो च्यातेको
होइन होइन आँखै त्यो त्यस्तो होला कि
पुरानो
होइन, च्यातेको त्यो।
पुरानो भएर हो,
निदाएको बेला त्यस्तो हुँदो हो कि।
पुरानो भएर बिग्रियो होला नि त।
यो राखेको अनि आएर चल्ने कि।
यो सेन्सर, यही हो सेन्सर।
हामी टेकेपछि यहाँ पुगेपछि हुँदो रहेछ।
यो सेन्सर।
त्यो जस्तो हामी यसरी टेक्यो भने अगाडि बत्ती बल्छ।
यो मुसाको डिजाइन छ, कुन मुसा?
के हो यो?
क्यापिबारा चाहिँ के हो?
जङ्गली बँदेल त होइन?
होइन वन मुसा
यत्रो ठुलो मुसा हुन्छ त, पुच्छरै छैन फेरि, हेर्नु न।
हुन्छ। उयो बेला खानु गएर दिएको नि यो कर्मचारी, यो केटी पो रहेछ कर्मचारी त हेर जागिर खाएको तिनीहरूले।
गर्नै पऱ्यो त अब, उनीहरूको जागिरै त्यही हो त। कति अग्लो फेरि, बाफ्रे होइन, कति अग्लो मान्छे। यस्तो हाइट होला मान्छे होइन, कस्तो हाइट है।
अब आशिष दाइले फोन गर्नु, जानु पर्ला जस्तो अब।
फर्किने ल ल हुन्छ।
एकछिन एकछिन दाइ कता हुनुहुन्छ? हेलो, घर पुग्नु त? ए रेडी भइसक्नु भयो? अँ जुमे हो, अब चाहिँ निस्किनु पर्ला, 4 बजे बन्द हुन्छ होइन, त्यसमा आउँछ नि, त्यहाँबाट सँगै निस्किनु नि त। ल रोड भाइ, ल ल भाइ, ल ल भाइ, ल ल ल।
सुँगुर जस्तो त पुच्छर छैन हेर्न, पुच्छर नभएको क्या सुँगुर जस्तै देखिन्छ, जङ्गली बँदेल जस्तो देखिन्छ, तर चाहिँ यो पुच्छर छैन क्या यसको। फेरि कान पनि सानो सानो, गजब छ यो। यस्तो पनि जनावर देखियो है गाइस।
दुईवटा मात्रै रहेछ।
अस्ट्रेलियन डग भनेको छ। म त यहाँ
पछि आएर छोडिदिने होला त्यहाँबाट।
यसको स्क्रिनमा, सानो स्क्रिनमा मैले चाहिँ चिन्न पनि सकिनँ कुन चाहिँ के हो भनेर।
त्यहीँ छ घर त।
यो कता छ त खोइ त? ए यहाँ छायामा हिँडिरहेको छ, तर नदेखेको नि मैले। यो छायामा बसिरहेको छ, मैले नदेख्ने कारण त्यो रहेछ। सानो मेरो क्यामेराको स्क्रिनमा मैले नदेखाएँ हो। उयो अहिले देखियो है। ल अस्ट्रेलियन डग है यो, अस्ट्रेलियन डग, अस्ट्रेलियाको डग यो। अब यो सानो सानो चिज यहाँ के के हो यहाँ देख्न सकिन्छ, यहाँले हेरेर कमेन्ट गर्नुहोला।
तर स्याल जस्तो पनि हुन्छ होइन, दाँतले लाग्छ त्यो बाघको भन्दा कडा,
यो स्याल जस्तो देखिन्छ, यो कुकुर हो कि स्याल हो कि कुकुर हो? ए यो कुकुर रहेछ है।
African wild dog.
African wild dog, wild dog, African dog हो यो। मलाई हेर्दाखेरि चाहिँ मलाई झन् मैले स्याल होला भनेको कुकुर रहेछ यो। अफ्रिकन वाइल्ड डग खतरा छ यो, डेन्जरस एनिमल भनेर लेखेको छ। Do not feed or touch, यसलाई केही नखुवाउनु र छुनु पनि नछुनु भनेको छ। यहाँ कतिवटा चाहिँ लाइन लगाएर हिँडिरहेछ।
त्यो त सानो बेबी।
1 2
अफ्रिकन वाइल्ड डग है, they are coming to near us. हाम्रो नजिक नजिक आएका छन् र मैले यसरी चाहिँ राम्रोसँग भिडियो खिच्न लिन पाएँ। तिनीहरूले हामीलाई सो देखाइरहेछन्। अफ्रिकन वाइल्ड डग होइन, अफ्रिकाको जङ्गली कुकुर।
Black parrot,
म त केही देखिरहेको छैन।
Black parrot.
Parrot हो, म त केही देखिरहेको छैन। यहाँ रहेछ ल, यो प्यारोट है। यो ठुलो सुगा तर कालो,
सिरिबिरी
ब्ल्याक प्यारोट, ब्ल्याक प्यारोट उता पनि छ, यता पनि छ।
पखेटा फिजायो।
गोपी कृष्णको, गोपी कृष्णको,
हेलो, नि
कृष्णजी,
हेलो जुरेलीवाला,
कृष्णजी, राधे राधे।
हेलो।
गोपी कृष्णको,
पखेटा हेर्नु यसको कति राम्रो।
गोपी कृष्णको ब्ल्याक प्यारोट, काग जस्तो कलर छ तर भित्रपट्टि यसको कलरफुल छ भनेदेखि बाहिर चाहिँ काग जस्तो।
Hello hello black parrot,
यो प्यारोटै हो। यसको थुतुना हेर्नुहोस्, हामीसँग खेलिरहेछ यो।
black parrot, how are you?
यहाँ पनि हामीसँग, यो पनि हामीसँग खेलेकै हो। हेर्नुहोस् यसको थुतुना हेर्नुहोस्, ठुलो छ है यो प्यारोट चाहिँ, ठुलो प्यारोट हो र यो ब्ल्याक छ।
Hello. पखेटा खुलिँदैन एकचोटि, पखेटा फर्र गरिदेऊ एकचोटि।
भयो भयो भयो, ल bye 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 bye.
हेलो, ल बाई। होइन,
यो हाइना हो, यो डेन्जरस एनिमल तास्मेनिया जूमा। यो तास्मेनिया जूमा आइरहेछ, आइरहेछ। So
आइरहेछ।
hyena is showing us, coming near to us, come on come on.
होइन,
त्यसले खोलिदियो भनेको हामीलाई कि
फर्स्ट टाइम देखेको, टिभीमा मात्रै देख्थेँ मैले। बब्बाल होइन,
हाइना।
खुट्टा पनि हेर्नु न कस्तो छ।
यो हाइना चाहिँ हाम्रो नजिक आयो, हामीलाई सो देखाइरहेछ।
मान्छे कराए जस्तो रुए जस्तो रुन्छ नि, बच्चा रुए जस्तो।
हो, मान्छे जो यसरी हुन्छ अरे, बच्चाहरू यस्तो।
कान फाल होइन, कान फाल। कान त फेरि बाघकै डिजाइन होइन।
चितुवा जस्तै छ हेर्नु न,
हाइना एकदम खतरनाक एनिमल हो। यसले चाहिँ बाघसँग पनि लड्ने क्षमता राख्छ यसले भन्ने कुरा पनि यहाँ आयो। यो एकदमै खतरनाक एनिमल हो होइन।
अस्ति माथि एकैचोटि हम गरेर
जत्रै छ है,
बुवासो
ब्वाँसो हो त यो, यो त हाइना पो हो नि।
होइन होइन, त्यो जङ्गली कुकुर चाहिँ बुवासो हो, यो चाहिँ हाइना होइन।
भोसे कुकुर जस्तै मोटो।
ल खतरनाक एनिमल यो। हामीलाई जे होस् यति नजिकबाट फोटो खिच्ने अवसर दियो। उहाँ सुतेर बसेको थियो, हामीलाई देखेपछि हामीबाट आयो। यो चाहिँ घरपालुवा जनावर जस्तै गरेर हाम्रो चाहिँ माया पाउनलाई नजिक नजिक आयो होइन।
ल बाई बाई।
अब हामीलाई चाहिँ बिदा गरिदियो बाबु, हामी हिँड्यौँ है। Bye bye bye, see you, bye hyena, bye bye.
Bye हाइना। ल बाई।
खोज्छौँ, उसले भिडियो खिच्छौँ भन्दा पनि ऊ यसरी प्यारोट,
यहाँ कस्तो राम्रो छ बसी बसी यहाँ पोजिसन लिइरहेको
प्यारोटहरू यसरी चाहिँ।
यहाँ आउन, यहाँ पोजिसन
Thank you, thank you parrot, हामीलाई उडेर देखाइरहेछ प्यारोटले।
Thanks parrot.
यो पनि, यो के हो, मैना हो कि क्या सुगा हो यो?
सबैमा पाउने सुगा चाहिँ यहाँ छ।
यो मैना हो कि सुगा?
प्यारोट के जात हो जस्तो लाग्यो।
प्यारोटकै एक किसिमको व्हाइट छ है, यो व्हाइट कलरको छ। यो कति राम्रो छ यो हेर्दाखेरि। कता हो कता, यहाँ रहेछ यो सुगा, कत्रो ठुलो आवाज छ
एउटा यहाँ पो रहेछ यस्तो यसले पो बाई बाई गर्यो।
भन्दा।
Bye bye
सिक्छ है कुराले दियो भने त्यही सिक्छ। आयो माथि माथि।
bye bye. अर्को रहेछ। Bye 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 bye.
आहा कति राम्रो।
4 बजीसम्म मात्रै खुल्छ।
ल bye bye parrot, parrot bye bye. So beautiful parrot,
त्यो क्युट के है।
so beautiful parrot. Hello hello parrot, How are you?
Hello.
Are you fine? के छ हालखबर?
Hi, hello.
High, भोक लाग्यो, तिमी खाऊ है, खाऊ है, खाऊ खाऊ।
Hello.
यो बोल्नु, यो
यसले खानेकुरा खाइरहेछ यो प्यारोटले,
Bye.
यो प्यारोटले खानेकुरा खाइरहेछ, प्यारोटले खानेकुरा खाइरहेछ यसरी।
Bye.
खाऊ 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 बाबु खाऊ, म जान्छु है, अगाडि बढ्छु, बाई। ल कोठामा राख्दैछ कि दुईवटा चरालाई।
love you, love you,
Hello.
Hi hello, यो बेग्लै खालको प्यारोट छ यो, फेरि दुईवटा चरा दुईवटा कोठामा छ।
Bye bye.
love you,
Love you, love you bird, love you parrot,
How are you?
मैले त उ त्यो ब्लू कलरको बर्डलाई हेलो भन्दा थियो।
love you,
Hi.
love you, love you.
hi,
कस्तो मजाले
bye bye.
Love you. Huh?
Come back भन्यो अरे।
कम ब्याक पनि भन्यो त्यसले। लु
Come back भन्यो
कम ब्याक रे।
हजुर बाबु।
Hello. Bye bye.
I'm going. Bye. Take care.
कस्तो शुभ शब्द भनेको भाइ, कम ब्याक पनि भनेर म त दङ्ग परेँ। सुगा भनेको जात चाहिँ जे पढाए त्यही सिक्यो। हेलो हेलो, अहिले चाहिँ भन।
ढिलो भइसक्यो।
Hello.
जाउँ त बाहिर फेरि बन्द गरेर हामी के बादशाह हो फेरि।
बाघोलाई पनि।
भँगेरा है, यो भँगेरा भेरी स्मल स्पाइरो, धेरै सानो भँगेराले खानेकुरा खाँदैछ।
ठुलो मान्छे नि झुल्न मिल्ने रहेछ।
अब म यो तास्मानियाको जूमा भएका यहाँ चाहिँ गुडियाहरू सबै बनाएर राखेका हामीहरूले किन्न पनि सक्छौँ यहाँ होला होइन। यो सबै म देखाउँछु तपाईँहरूलाई, नजिक नजिकबाट देखाउँछु, सबै कुराहरू छ यहाँ। यसरी हेर्दै जाउँ, यहाँ के के हो भनेर चिन्नु होला तपाईँहरूले। म सबै कुरा चिन्दिनँ यहाँ, अहिले सबै नाम भन्न सक्दिनँ, यहाँ लेख्नु त लेखा होला यसमा। हामीलाई अलि हतार छ, 4 बजिसक्यो, 4 बजीसम्म मात्रै हो यहाँको चाहिँ यो खुल्ने होइन। त्यस कारणले चाहिँ ओहो मैले त यसरी पो खिच्नुपर्ने छ नि त, यो तलको त छुट्याएर छ नि, मैले त खिच्दाखेरि त है। यसरी चाहिँ
केही छैन, सापै हेरेन त।
यसरी हामी चाहिँ यसरी हेर्दै गएका छौँ। यो सबै कलात्मक यो मान्छेले बनाएको हस्तकला नै हो यो होइन, यो हस्तकलाको सामग्री हो। यहाँ धेरै चिजहरू छ, यहाँ सबै कुरा हस्तकलाका धेरै सामग्रीहरू छन्। हामीले किन्ने हो भने किन्न सकिन्छ, तर हामी अब यहाँ किनेर लगेर राख्ने कता के गर्ने कसो गर्ने भन्ने कुरा, तर हेर्नलाई चाहिँ हामीलाई चाहिँ रमाइलो भयो। र मैले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यादगारको लागि यो भिडियो बनाएको हो। यसरी चाहिँ म छिटो छिटो सब कुरा गर्छु। अब हामी फर्किनलाई पनि ढिलो भइसक्यो, हामी फेरि बाहिर निस्किनु पर्ने हुन्छ, अरू ठाउँमा पनि घुम्न जाने प्लानिङ होला। त्यसले गर्दामा मैले यतातिर यसरी अलिकति अलिकति खिचौँ यसरी। यहाँ म यतातिर खिचेको छैन, म आएँ है एकछिन पख है। सुपर फास्ट म खिच्छु, सुपर फास्ट यसरी यहाँ के के छ हेरौँ होइन। सुपर फास्ट म खिच्दै खिच्दै अगाडि बढ्छु। ल अब म हिँडेँ, अब हामी हिँड्यौँ, हामी फर्क्यौँ। अब हामी चाहिँ फर्क्यौँ। अब आजको चाहिँ जू यात्रा, जूको चिडियाखानाको भ्रमण आजको समाप्त भयो। अब हामी रिटर्न फर्किरहेछौँ, रिटर्न गर्दैछौँ। यहाँ सबै कुराहरू यस्तो यस्तो चिजहरू छ यहाँ सबै। यति राम्रो राम्रो केटाकेटीलाई खेल्न यति राम्रो चिजहरू चाहिँ बनाएका छन्, हस्तकला नै हो जम्मै यो। यस्तो छ है गाइस, के गर्ने र के भन्नु।
यता यताबाट यता फर्किनु न, देखिन्छ यताबाट यता
अलि अग्लो गर्नु न, अलि अग्लो गर्नु न, देखिन्छ सबै।
अब हामीहरू चाहिँ तास्मानियाको जू भ्रमण गऱ्यौँ है।
हो त्यो
पछाडि। अब जुधे अब।
मान्छे
तास्मानियाको जू भ्रमण गऱ्यौँ, अब हामी फर्किँदैछौँ।
खै मपट्टि
आज हामीले चाहिँ
ल बाबुतिर पनि
रमाइलो गरिसक्यौँ, भिडियो खिच्यौँ, फोटो खिच्यौँ। अब हामी प्रस्थान रिटर्न गर्दैछौँ।
प्रस्थान।
हाम्रो फेरि अर्को ठाउँमा प्रोग्राम हो आज। ल, अर्को ठाउँमा पनि हाम्रो चाहिँ आज चाहिँ घुम्ने प्रोग्राम छ। ल, घुम्ने प्रोग्राम छ अर्को ठाउँमा पनि। त्यसैले अब छोराको गाडीमा चढेर हामी चाहिँ फर्किन्छौँ। उतातिर चाहिँ हाम्रो चाहिँ आशिष बाबु आउँदै हुनुहुन्छ। आशिष बाबु आउँदै हुनुहुन्छ। अब हामी त्यहाँ गएर भिडियो खिच्छौँ फेरि। यसको ब्याट्री पनि आज सकिन लागिसक्यो। ल,
के हो?